एकदमै राम्रो, एकदमै राम्रो, एकदम मजाले कुनै गाह्रो फिल गर्नु। हजुर, अझ राम्रो कलाकार जस्तो लाग्यो मलाई, किनभने राम्रो,
त्यसै अनुसार यहाँले अहिले कसरी न्याय दिलाउने?
किनभने यो समसामयिक विषयमा बसेको चलचित्र हो होइन। त्यो भएर मेरो दाइ अमित दाइ हामीले चाहिँ बालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ।
तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु।
चलचित्र अभिनय चाहिँ अभिनय चलचित्रको पार्टमा केपी शर्मा ओलीको नवीन रहेको थियो। त्यो नवीन पार्ट हुँदै गर्दाखेरि स्टुडियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई देख्न सक्छौँ। उहाँ यहाँबाट स्टुडियोतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँ चाहिँ स्टुडियोतर्फ।
कलाकारले आफ्नो कला मार्फत समाजलाई समाधान गर्न, त्यसै अनुसार यहाँले अहिले कसरी न्याय दिलाउने? अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु।
एकदमै राम्रो, एकदमै राम्रो, एकदम मजाले कुनै गाह्रो फिल गर्नु। हजुर, अझ राम्रो कलाकार जस्तो लाग्यो मलाई, किनभने राम्रो अभिनय पनि गर्नुभएको थियो र अहिले यो स्वराङ्कन पनि एकदम इजिली मजाले हाँसी खेली नै गर्नुभयो। उहाँ नै चाहिने थियो किनभने यो फिल्ममा, किनभने 2077 सालमा उहाँले जुन अध्यादेश ल्याउनु भएको थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला मैले सुटिङ गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, तर मलाई उहाँ नै चाहिन्थ्यो किनभने यो समसामयिक विषयमा बसेको चलचित्र हो होइन। त्यो भएर मेरो दाइ अमित दाइ हामीले चाहिँ बालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ।
त्यो अगाडि पनि एउटा प्रोग्राममा
प्रोग्राममा पनि थियो। त्यसो जति पनि अब यसमा नेताजीहरूले काम गर्नुभएको छ, उहाँले जे जे रियलमा गर्नुभएको छ त्यो नै यो फिल्ममा।